अध्यक्ष श्री दिनेश मान्तवा
जनचेतना साथै के गर्ने कसरी गर्ने।
पखुवाबाट सुरु गरेको श्रमदान संस्कृति पार्टीको सबैभन्दा ठुलो सर्वोच्च नै तपाईँहरू पब्लिक।
हाम्रा घोपाली टोलवासी रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबै उपस्थिति भइदिनु हुनको लागि हार्दिक अनुरोध। हाम्रो श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश मान्तवाज्यूको उपस्थिति भइसकेको छ। यहाँहरू सबैलाई धैर्य धारण गरिकन यहाँहरू उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई फेरि म नमस्ते गरेँ यहाँ सबैजनालाई।
हामी पनि हाम्रो अध्यक्षज्यू उताबाट आउँदा आउँदै अब अलिकति बाटोमा नि ढिलाइ हुनु गयो, यहाँहरू समक्ष क्षमा प्रार्थी छु। र त्यस अनुसारले अब म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। यहाँहरू सबै हाम्रो हलमा रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदी बहिनीहरूको अनुमति चाहन्छु। र आजको यस हाम्रो आज मिति 2082 8 महिना 23 गते धरान उपमहानगरपालिका वार्ड नम्बर 6 तयाजुङ घोपाली टोल निवासी ज्ञानु राईको अध्यक्षतामा यही धरान उपमहानगरपालिकाका पार्टी श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री बान्तवाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रमुख अतिथि श्रमदाता टोल समिति गठन गरिएको सबैमा जानकारी गराउँदछौँ र उपस्थितिमा कार्यक्रम सञ्चालनकर्ता म गोविन्द बहादुर श्रेष्ठ पनि यहीँ खुद यहाँहरूको सामु 2.5-3 घन्टादेखि म हाजिर पनि छु। र अब त्यसै गरी प्रमुख अतिथि त उपस्थिति भइहाल्नुभयो। अब विशेष अतिथिको लागि हाम्रो नगरका सदस्य हाम्रा एमबी शेर्पाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब बादल राईज्यूले केही रिपोर्टिङ राख्नुहुनेछ, म त्यो उहाँलाई आग्रह गर्न चाहन्छु अलिक पछाडि। तर उहाँको यहाँको चाहिँ नि एउटा चाहना भावना रहेछ, उहाँहरूले चाहिँ नि धेरै चाहिँ नि कल्पना यहाँहरू सबैको घोपाली टोलवासीबाट श्री सप्तरङ्गी संस्कृति समूहको दर्ता गर्नको लागि पनि हामी आशाको अपेक्षा राख्छौँ भनेर नगर अध्यक्षज्यूलाई अहिले रिपोर्ट राख्नुहुनेछ भनेर यो मैले अहिले रिपोर्ट राखिदिएको छु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू र यस कार्यक्रममा उपस्थित हुनुहुने नगर कमिटीका नगर अध्यक्षज्यू र उपस्थित पत्रकार सर म्याम र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने हाम्रा तायजुङ चोकवासी आमा बुवाहरूलाई चाहिँ मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। अब समस्याहरू यस गाउँमा धेरै छन्, जस्तै कि बाटोहरू पिच भएका छैनन्, नालाहरू बनिएका छैनन्, त्यस समस्याहरू छन्। र आजको यस कमिटी जुन यो बैठक छ, यस बैठकमा चाहिँ हामीले यहाँ टोल कमिटी गठन गर्नका लागि र यहाँ श्रम संस्कृति पार्टीद्वारा जनचेतना साथै के गर्ने कसरी गर्ने, टोल कमिटी गठन गरेर कसरी अगाडि बढ्ने भन्ने कुराहरू जानकारी गराउन यहाँ उपस्थित हुनुभएको छ हाम्रा अतिथिज्यूहरू। र यस टोलमा भएका समस्याहरू धेरै छन्। यहाँ हाम्रा अभिभावकहरूले एउटा सप्तरङ्गी संस्कृति समूह आफ्नो समूह बनाउनु भएको छ। त्यो समूहलाई दर्ता गर्नको लागि पनि हाम्रा नगर कमिटीबाट केही हुन्छ होला भन्ने हाम्रो सानो अपेक्षा छ। र हामी यस ताइजोङ चोकवासीहरूले श्रम संस्कृति पार्टीलाई पछ्याउँदै उहाँहरूको काम र उहाँहरूको परिणाम आत्मसात गर्दै आउने दिनहरूमा ताइजोङ चोकवासीहरू एक हुँदै श्रम संस्कृति पार्टीलाई चाहिँ नै सहयोग गर्नेछन् भन्ने अपेक्षाका साथ म चाहिँ मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
उपस्थिति हुनुभएका प्रमुख अतिथि श्री श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तावाज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।
दाजु गोविन्दज्यू, म यहाँलाई सबैभन्दा पहिला मेरो आफ्नो परिचय दिन गइरहेको छु। मेरो जन्म चाहिँ भोजपुर टेम्केमयो गाउँपालिका वडा नम्बर 4 मा भएको हो। त्यस पछाडि म अहिले चाहिँ 2063बाट होला म धरानको वडा नम्बर 18 न्यु रोड लाइनमा बसोबास गर्दै आइरहेको छु। म बान्तावा राई हो। यहाँहरूलाई आज यति म खुसी लागेको छ। यहाँहरूको समय हामी सबै कृषक यही माटोसँग सम्बन्धित व्यक्ति हौँ। त्यस कारणले गर्दा हामी सबैलाई समय अमूल्य छ। हामीले चाहिँ गफ गरेर चाहिँ हाम्रो जीविका आर्जन हुँदैन। त्यस कारणले गर्दाखेरि हामी सबै काम गर्ने मान्छे हो, श्रमदाता हौँ। त्यस कारणले गर्दाखेरि हामी सबै श्रममा जानुपर्ने हुन्छ। तथापि हजुरहरूको श्रमलाई थाती राखेर यो हाम्रो समय हामीलाई दिनुभएकोमा यहाँहरूलाई मेरो तर्फबाट र हाम्रो नगर समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी आज किन यसरी एक ठाउँमा भइरहेको छौँ, किन हामीले यसो गर्नु परिरहेको छ भन्ने कुरो सबै तपाईँहरूलाई थाहै छ। विगतका दिनहरूमा हाम्रो देशमा विभिन्न कालखण्डहरूमा विभिन्न घटनाहरू घटिरहेको यहाँलाई सर्वविदित छ। र हामी यो श्रमको कुरा लिएर हामीले यो धरानमा श्रम संस्कृतिको सुरुवात गऱ्यौँ। यो सुरुवात गरिरहँदाखेरि भिजन हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङज्यूको थियो। त्यसमा साथ सपोर्ट सहयोग गर्ने तपाईँहरू सबैजना हुनुहुन्थ्यो। तपाईँहरू सबैको सहयोगको कारणले गर्दा हामीले धरानमा विभिन्न किसिमको क्याम्पेनहरू, विभिन्न किसिमको विकासका कुराहरूमा सफल भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो हरेक प्रोजेक्ट सफल हुनको लागि म एक्लै, हाम्रो पार्टी अध्यक्ष एक्लै, एकजनाले एक दुईजनाले सम्भव थिएन। हामीले त्यहाँ कोका के अरे होइन पखुवाबाट सुरु गरेको श्रमदान हामीले 45 किलोमिटरको पानी कोकाबाट लिएको यहाँलाई सर्वविदित छ। त्यो पानीले हाम्रो वडा नम्बर 6 ले खाएको पिएको छैन, यहाँले पिउनु भएको छैन। तर तपाईँहरूले श्रम गरेर हामीलाई सहयोग गरेर हामीलाई त्यहाँ धरान यो 6 बाहेक अन्य वडामा पानी खानुको लागि तपाईँले ठुलो सहयोग गर्नुभएको छ। तपाईँहरूलाई फेरि पनि मेरो तर्फबाट र हाम्रो पार्टी अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरू नभएको भए हाम्रो ती ठुल्ठुला प्रोजेक्टहरू, ठुल्ठुला क्याम्पेनहरू सफल हुने थिएन। यो सफल हुनुमा तपाईँ सबै वडावासीको त्यति नै महत्त्वपूर्ण छ। हामीले श्रमदान गरिरहँदाखेरि कसै एकजनाले मात्रै यो श्रमदान हुन्छ भनेर हामीले सोचेका छैनौँ। हामीले म एक्लैले गर्छु भनेर हुने कुरा होइन। यो सबैको उति उति नै के अरे महत्त्व छ। जति म यहाँ कुर्सीमा बसेको छु त्यति नै तपाईँहरू भुइँमा बस्नेको पनि महत्त्व छ। यदि कुर्सीमा बस्ने मान्छे ठुलो, तल बस्ने मान्छे सानो, हामीमा त्यो हुँदैन। हामीले श्रम गर्दाखेरि न तपाईँहरूलाई तपाईँ कुन जातको हो, तपाईँ कुन धर्मको हो, तपाईँ कुन पार्टीको हो भनेर हामीले सोधेका छैनौँ र हामी सोध्न पनि चाहँदैनौँ, सोध्न पनि सोध्दैनौँ। किनकि यो धरान तपाईँ हामी सबैको हो। हिजो दलका साथीहरूले हामीलाई ठुल्ठुला कुराहरूमा झुटो बोलेर ठुल्ठुला कुराहरूलाई चाहिँ प्रलोभन देखाएर हामीलाई अध्यारोमा राखिरहे। तर अब हामी यो श्रम संस्कृति पार्टी भन्ने यो पार्टीमा त्यस्तो हुँदैन। यहाँ ढुक्क हुनुहोला, हामीले बोल्नुमा धेरै मान्यता राख्दैनौँ, हामी गर्नुमा मान्यता राख्छौँ। आदरणीय नगरवासी, आदरणीय वडावासी, यहाँलाई म स्पष्ट भन्न चाहन्छु, हामी भाषणमा होइन, हामी काममा विश्वास गर्ने व्यक्ति। हाम्रो पार्टीमा न कोही नेता हुन्छ न कोही कार्यकर्ता हुन्छ। म नगर धरान उपमहानगरपालिकाको अध्यक्ष, श्रम संस्कृति पार्टीको म अध्यक्ष होइन, म तपाईँहरूको अगुवाई काम गर्ने अगुवाई लिडर हो। म आफू लिडर मात्रै सम्झिन्छु, म कुनै त्यो नेता सम्झेको छुइनँ र नेता पनि होइन। र यो श्रम संस्कृति पार्टीले यहाँ आदरणीय टोलवासीलाई म के भन्न चाहन्छु भने, हामी धेरै कुरा बोल्दैनौँ, तर बोलेको कुरा साँचो हुने कुरा बोल्छौँ। तपाईँलाई चुनावको बेला आयो, तपाईँलाई यो बाटो हामी यसपालि च्याट्टै बनाइदिन्छौँ, हामीलाई जिताउनुहोस् भनेर झुटो आश्वासन दिँदैनौँ। विगत दलका साथीहरूले हामीलाई यो बाटो अहिले पिच भइहाल्छ, यो सुकुम्बासीको समस्या अहिले हल भइहाल्छ, के अरे अहिले धनी पूर्जा दिइहाल्छौँ भनेर विगतका साथीहरूले थुप्रै गफ लगाए, तर हामी त्यस्तो गफ लाउँदैनौँ। हामीले हुने कुरा मात्रै हुन्छ भन्छौँ। अब अहिले तपाईँहरूको थुप्रै समस्या छ, यो चाहिँ नि रोडहरूको पिच गर्नुपर्ने छ, यो चाहिँ नि यो फुटबल ग्राउन्ड लेभल साइडको बनाउनु पर्ने छ, अर्को एउटा चाहिँ नि के संस्था भन्ने थियो, के त्यसलाई रजिस्ट्रेसन गर्नुपर्ने छ भन्ने कुरो, त्यो के संस्था छ है यो भन्नु त, के संस्था पो थियो, के समूह भन्ने पो छ एउटा, त्यो संस्थालाई तपाईँहरूको
श्री सप्तरङ्गी संस्कृति समूह।
त्यो संस्थालाई रजिस्ट्रेसन गर्ने कसरी गर्छ, के गर्छ भन्ने कुराहरू थियो। यी कुराहरू हामी क्रमगतमा नम्बर वाइज गर्छौँ, तर यो टोलले चाहिँ कुन चाहिँ पहिला गर्नुपर्ने हो र हामीसँग बजेट कति छ, हामीले बजेट कति परेको छ, त्यस कारणले गर्दा त्यो कुराहरू वडावासीसँग छलफल गरेर हामी गर्छौँ। पहिला त्यस्तो थिएन, जसले अनि यसो हाइहुइ गर्न सक्यो, भागभुग गर्नु सक्यो, उसले यही गर्नुपर्छ भनेर सुरु गर्यो, अनि 5 सालमा हुनुपर्ने 10 साल भइसक्यो छैन, कता गयो भने त ठेकदार त भागो पो भन्छ। सुन्नुहोस् त, त्यहाँ ठेकदार भागेर हुन्छ? श्रम संस्कृति पार्टीमा ठेकदार भाग्दैन। हामीले विकासै कुराहरू वडाका टोलका हामी सबै मिलेरै गर्नुपर्छ। यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो बाटो बनाउने, ग्राभलिङ बनाउने भने नगरबाट पाउनुपर्ने कति पैसा त्यो नगरले हामीलाई दिनुहुन्छ सबै, अनि हामी श्रमदान गर्छौँ। तर ठुल्ठुलो कुराहरू जस्तै ठुलो यो ठुलो यहाँदेखि तलैसम्मको बाटो पिच बनाउँदाखेरि त्यो भने हाम्रोमा अलिक टेक्निकल कुराहरू हुँदैन, त्यो भने हामी ठेक्का लाउने त्यो प्रक्रियाहरू तपाईँलाई पछि हामीले सम्झाउने बुझाउने छौँ। र अहिले हामीले किन यो अहिले श्रम संस्कृति पार्टी खोल्नु पर्यो भन्ने कुरामा अलिकति तपाईँहरू धुलमुल होला, यसबारेमा अलिकति म छोटोमा यहाँहरूप्रति म राख्न गइरहेको छु। यो श्रम संस्कृति पार्टी खोल्नु हामी श्रमदान मात्रै गरेर ढुङ्गा र मुढा मात्रै बोकेर नहुने रहेछ। हाम्रो कुरा माथिसम्म कसैले नसुन्ने रहेछन्। यो त स्वतन्त्रबाट आएको, यसलाई त के भन्नु, बजेट पनि अलिक कम्ती कम्ती धरानलाई दिँदो रहेछन्। यहाँ स्वतन्त्रबाट उठेको चाहिँ नि मेयरले जित्यो भनेर होला अलिक कम्ती कम्ती गर्दो रहेछन्। अनि हामीले पनि अब एउटा माथिसम्म पुग्नको लागि एउटा पार्टी खोलेका छौँ। त्यो पार्टीको नाम हो, हजुरहरूलाई भन्दैछु, श्रम संस्कृति पार्टी। हाम्रो चुनाव चिन्ह माटो तपाईँहरूले अब हेरिराख्नु भएको छ, सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। बुझ्ने हाम्रो जेनजीहरूले बुझिसकेका छन्, जेनजीको बाबाले बुझिसकेका छन्, जेनजीको बाजे बोजूले चाहिँ नबुझेको हुनसक्छ, तर जेनजीको बाबुआमा र जेनजीले सम्झाउनुपर्छ, यो है हाम्रो चुनाव चिन्ह भनेर देखाउनुपर्छ।
र अहिले हामीले यो पार्टी खोलिरहँदाखेरि यो देशको कानुन विधि विधानका कुराहरूलाई हामीले मिलाउनुपर्छ, कटफट गर्नुपर्छ, छुटाउने बढाउने गर्नुपर्छ। यो अहिले बनेको सरकारको अहिले लागेको चाहिँ नीति नियम हामी ग्रास लेभलको मान्छेको लागि भएन, जहिले पनि ठुलो मान्छेको लागि मात्रै भयो। तर अब हामी श्रम संस्कृति पार्टीले हरेक कुरो बनाउँदाखेरि तल टोलबाट हामी टोलबाट लगेर माथि त्यसको समीक्षा गरेर टोलकोदेखि लिएर चाहिँ वडाकोदेखि लिएर नगरकोदेखि लिएर जिल्लाको जिल्लाको लिएर केन्द्रको प्रतिनिधिहरूसँग छलफल गरेर हामी यसलाई संशोधन गर्ने पनि यहाँहरूलाई जानकारी गराउँछौँ। तर हाम्रो पार्टीलाई 2/3 मत हजुरहरूले दिनु पर्यो। हामी श्रम संस्कृति पार्टी हाम्रो निर्णय नै आम जनता हुन्, आम श्रमदाता हो हाम्रो निर्णय। तपाईँको हातमा छ अब देशलाई कता लाने हो कि फेरि त्यही पुरानो प्रविधिमा गएर चाहिँ नि हामी फेरि चाहिँ नि साथीहरूले यसो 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 अलिअलि यसो यसो गर्छन् कि त्यसैलाई लिएर चाहिँ नि फेरि अब अरू पनि 50 वर्ष त्यसै हुने हो कि? र म आदरणीय वडावासी टोलवासीहरू मेरो यही अनुरोध छ, अब तपाईँ सोचिनुपर्छ। अब निर्णयको गर्ने मौका हजुरहरूको पालो तपाईँहरूको। हामीले गरेको काम कस्तो गर्दैछौँ, के गर्दैछौँ भने मैले गरेको काम यति राम्रो गरेँ, म त यस्तो, म त डन हो, म त यस्तो चाहिँ लिडर हो मैले भनेर मतलब अर्थ रहेन। त्यो चाहिँ तपाईँ हाम्रो श्रमदाता सम्पूर्ण तपाईँहरूको हातमा निर्णय हो। तपाईँले श्रमदानको अगुवाई सम्झिनु भयो भने पो म पो अनि पो अगुवाई भएँ त। मैले तपाईँहरूभन्दा ठुलो भएर म चाहिँ यहाँको डन हो, म चाहिँ यहाँको जान्ने हो, म चाहिँ तपाईँहरूको लिडर हो भनेमा के अर्थ रह्यो? भोलि तपाईँलाई फिलै भएको छैन। तपाईँ यतिजना मान्छेलाई फिल हुनु पर्यो नि त। यो चाहिँ हाम्रो अगुवाई गर्ने मान्छे हो, यो चाहिँ हामीलाई एउटा राम्रो बाटो देखाउने मान्छे हो भनेर तपाईँलाई फिल हुनुपर्छ। त्यत्तिकै मैले भनेर त्यो म गफ गरिहिँडेँ भने त्यो गफै मात्रै भयो। र यो कुरामै हाम्रो पार्टी पहिलाका पार्टीहरूमा फरक हो। पहिलाका साथीहरूले गफ गर्थे, म त एक दुई कुरा गरेर गफ गरेर अनि चाहिँ थर्काइहाल्ने। अनि तपाईँ जस्तो इमान्दारी मान्छे जहिले पनि होस्, यो जड्यासँग यो चाहिँ भङ्जासँग के मुख लाग्नु भनेर हामी जहिले पनि पछि पऱ्यौँ। हामी बोलाउनु जहिले पनि साँचो कुरा गर्ने मान्छे, देशभक्ति मान्छे कहिले पनि बोलेनन्। ती चाहिँ समाजलाई खराब गर्ने व्यक्तिहरूसँग डराए। तर अब आदरणीय नगरवासी टोलवासी तपाईँहरू डराउनु पर्दैन, तपाईँहरू नडराउनु पर्छ। विशेष गरेर महिला दिदीबहिनीहरूलाई बोल्नुपर्छ, म भन्छु बोल्नुपर्छ। तपाईँहरू अहिले के अरे सबै नबोलेकै कारण तपाईँहरूको अहिले यस्तो भएको। र यो पार्टीले 49% महिलालाई कोटा छ, माथि बनाउनलाई एउटा एकमा 49 हुनु पर्ने रहेछ। त्यस कारणले गर्दा पुरुष 51 छ, महिला 50% यो पार्टीले सिट राखेको छ। आदरणीय छोरीचेलीहरू, दिदीबहिनीहरू, तपाईँहरू सच्चा भएर निस्किनुपर्छ, देशको लागि गर्नुपर्छ भनेर सिकेर सबै कुरो हुने हो। म पहिला यो माइक दिएपछि राम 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 हात यसो भएर के पो भनौँ, नाम मेरो नाम के पो भनिने कोही बेला त्यो पछाडिको त पहिला मेरो सुरुवातको दिनको कुराहरू के यहाँहरू आदरणीय टोलवासी माइक दिएको मेरो बोल्दै थिएँ, मेरो नाम के पो भनी पठाएछु आफ्नो नाम। त्यस कारणले गर्दाखेरि हामी नबोलेको कारणले गर्दाखेरि, तर म अहिले चाहिँ अलिकति बोल्ने चाहिँ बानी भएको छु, अलिअलि बोल्छु। त्यस्तो खासै के अरे पार्टीका साथीहरू जस्तो चन्द्रमा पनि चाहिँ भुइँमै झार्ने चाहिँ होइन, तर तपाईँसँग केही कुरा बोल्नु चाहिँ अब बोल्दैछु। र आदरणीय टोलवासीहरू, आज बनेको जुन यो के अरे समिति बनेको छ, यही समितिले टोलको सबै कुरा हामी एकैचोटिमा गर्दैनौँ। हामीसँग बजेट पनि हेर्नु पर्यो होला, यावत कुराहरू हेर्नुपर्छ। फेरि हामीले 20 वटा वडामा हामीले यो बजेट बाँड्न पर्छ। तर कसरी बाँडेको छ भने जुन वडामा धेरै आवश्यकता त्यसैलाई धेरै दिएको छ।
मोटामोटी हामीसँग बजेटै भनेको यति छ, 20 वटा पार्दाखेरि यति यति हुन्छ। त्यस कारणले आदरणीय टोलवासीहरू, तपाईँहरूको समस्या यही बनेको आजै बनेको यो समितिले ल्याउनेछन्। यहाँ विभिन्न कुराहरू छन्, त्यही दिन लेखेर अब अहिले यहाँ लेखेर हामी लान्छौँ। त्यो चाहिँ त्यो दिन तपाईँहरूलाई चाहिँ आजको अरू टिमलाई बोलाउँछौँ। त्यस कारणले गर्दा नगर प्रमुखमा हाम्रो राखेर कति पाउने के के गर्ने कुरा भन्नुहुन्छ, त्यही अनुसार हामीले केही गर्नुपर्छ। तर सबै बिस्तारै रूपमा हुन्छ, नआत्तिनु होला। त्यस कारणले गर्दाखेरि यहाँहरूसँग मेरो विनम्र अनुरोध छ, तपाईँहरू अब सच्चिनुपर्छ। तपाईँहरू सच्चिने बेला भएको छ। तपाईँहरूकोमा निर्णय गर्ने जिम्मा आएको छ। यो निर्णय तपाईँको हातमा छ, हामीसँग केही छैन। मैले नेता म भन्दै हिँडेँ भने तपाईँहरूले चाहिँ मलाई नेता सम्झिनु भएन, हावामा कुरा गरे जस्तो मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि हामी श्रम संस्कृति पार्टीको सबैभन्दा ठुलो सर्वोच्च नै तपाईँहरू पब्लिक। तपाईँभन्दा म कहिले ठुलो होइन, तपाईँ ठुलो हो। तपाईँले बनायो भन्दा म बन्ने होला, म आफै मरे है भनेर त हुने होइन होला। त्यस कारण आदरणीय वडावासी टोलवासीहरूसँग मेरो यो विनम्र अनुरोध छ। अनि अब हामीले धरान उपमहानगरपालिकाको नगर समितिको अफिस धरान 11 को न्यू पशुपति लाइनमा खोलेका छौँ। यहाँले सदस्य कार्ड लिनु आउनुहोला, समय मिलाएर दुईटा फोटो, एउटा नागरिकताको फोटोकपी, 100 पैसा लिएर आउनुहोला र यहाँलाई स्वागत छ। हामीलाई यत्रो अमूल्य समय दिएर चाहिँ साथ सपोर्ट दिनुभयो, यहाँहरूप्रति धेरै धेरै आभारी छु। हामी आभारी छौँ। हाम्रो पार्टी अध्यक्ष अहिले काभ्रेमा आउनु भएको छ, अब भोलि यहाँ आइपुग्नुहुन्छ। लगत्तै यो हामीले टिम यो टोलको बनाइसकेपछि वडाको बनाइहाल्नुपर्छ। हाम्रो दाजुहरू नै हुनुहुन्छ, वडा हामी टोल कमिटी गरिसकेर वडाको बनाउनुपर्छ एउटा। त्यो चाहिँ एउटा फेरि हरेक काम गर्ने वडा ल्याउँछ, वडा ल्याएपछि टोलमा गर्ने तपाईँ हामी नै मिलेर गर्नुपर्छ सबै कुरो। त्यस कारणले गर्दाखेरि यति भन्दै म तपाईँहरूलाई मैले यो जो रजिस्ट्रेसनको कुरा छ, कानुनी प्रक्रिया मलाई पुरै थाहा छैन, तर तपाईँहरूको त्यो टिम जुन दिन हाम्रो यो उहरू लिएर आउनुहुन्छ त्यो दिन आउनुहोला, मलाई एक कल गर्नुहोला, म सम्बन्धित मान्छेसँग भेला गरेर त्यो सल्लाह गरौँला, त्यो रजिस्ट्रेसन गर्नु के के र रजिस्ट्रेसन गर्दा के के हुने के के नहुने भन्ने कुराहरू पनि त्यहीँ यहाँहरूलाई यो हाम्रो टोलवासीहरूलाई म जानकारी गराउँछु र त्यो दिनै हामी गर्नुपर्छ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
प्रमुख ज्यूहरू हुनुहुन्छ हाम्रा 4-5 जना, उहाँहरूलाई म नाम बोलाएर अगाडि उभिदिनु हुनको लागि भन्छु र अनि मेयर साहेबबाट अबिरबाट स्वागत गर्नुहुन्छ र सबैलाई अबिर लगाइदिनुहुन्छ, अबिर यहाँहरूले लाउनु हुनेछ भनेर यहाँहरूलाई आग्रह गर्दै अब हाम्रो अध्यक्षज्यूहरूलाई म नाम वाचन गर्न चाहन्छु। जसलाई भन्छु तपाईँहरू यहाँ अगाडि उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू हुनुहुन्छ हाम्रो रामबहादुर योन्जनज्यू, उपस्थित भइदिइबक्सोस् त। र त्यसै गरेर सचिवज्यू रिता राईज्यूको पनि उपस्थिति। त्यसै गरेर अब कोषाध्यक्ष सुरेन्द्र तामाङज्यूको पनि उपस्थिति भइदिनु पर्यो। त्यसै गरेर सल्लाहकार मनकुमार लिम्बूज्यू पनि उपस्थिति भइदिनु पर्यो। त्यसै गरेर विष्णु कुमार राईज्यू पनि सल्लाहकारमा उपस्थित भइदिनु पर्यो। दुईजना। हाम्रो मनकुमार लिम्बूज्यू कहाँ हुनुहुन्छ? ए ल, धन्यवाद। र अन्य हामी सबै सदस्यमा रहनेछौँ। यहाँहरूलाई केही पनि पर्दा कसैले धम्की धामस गल्ती हामी गर्दैनौँ। यदि जानी गल्ती हो भने सजाय भोग्नुलाई तयारी हुनुपर्छ, अन्जान गल्ती हो भने क्षमा माफी त्यो हाम्रो हुन्छ।